त्यो मृत्यु दर्ताको प्रमाण दिएछ, उनका नाममा भोट खसिया छ, त्यो पनि धाँधली ठान्दैन। निर्वाचन आयोगको हालत मैले भोग्या, मैले कोही आरोप लगाएको कुरा होइन। जहाँ जहाँ धाँधली भएका छन् ती ती ठाउँमा सक्नेले गर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसको भुक्तभोगी म आफै हो। प्रमाण पुगेन भन्ने हो भने पुरै निर्वाचनका बुथ केन्द्रमा कब्जा गरेर मान्छे लाइन लाएर एकतिर राखेर ड्याङ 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 निश्चित मान्छेहरूले च्यात्दै हाल्दै गरेको भिडियो त्यो पनि प्रमाण हुन सकेन। अनि त्यसपछि जुन उम्मेदवारले राखेका आफ्ना प्रतिनिधि हुन् ती प्रतिनिधिलाई एकातिर थन्क्याएर एउटा कोठामा थुनेको त्यो पनि प्रमाण हुन सक्दैन है। र आज जहाँ निष्पक्ष चुनाव भएको छ त्यहाँ 60% पुर्याउन गाह्रो, जहाँ धाँधली भएको छ त्यहाँ 99% मत खस्दाखेरि त्यो चाहिँ निर्वाचनमा कुच भएको भनेर निर्वाचन आयोगले ठान्दैन। ठ्याक्कै एक्सनै केही हुँदैन कि रिइलेक्सन पनि हुँदैन, अर्को एक्सन पनि हुँदैन। त्यो भएपछि के भयो भने सक्नेले गर्छ। आजको प्रमुख चुनौती के हो भने निष्पक्ष निर्वाचनै हो। निर्वाचन आयोगको ठाउँबाट सोद्धाखेरि निष्पक्ष निर्वाचन आजको प्रमुख चुनौती हो। व्यवहारमा के देखिन्छ भने निर्वाचन आयोग यहाँ छ, निर्वाचनमा खटाउँदा त अमुक विद्यालयको टिचर, अमुक कार्यालयको कुनै कर्मचारी त्यो हिसाबले जान्छ अनि सुरक्षा निकाय हुन्छ, उनीहरूको बिचको त्यस्तो कोअर्डिनेसन पनि देखिँदैन। र जहाँ अलिकति संवेदनशील ठाउँहरू हुन् त्यहाँ त्यस्तो खालको चिनजान पनि छैन, कोअर्डिनेसन पनि छैन, कसलाई भन्ने हो के गर्ने त्यो खालको व्यवहारिक स्थिति पनि देखिन्छ कि। त्यसैले यो जुन भन्दाखेरि एकदमै निष्पक्ष निर्वाचन हुन्छ, निष्पक्ष निर्वाचन हुन्छ भने व्यवहारमा सबै ठाउँमा त होइन, तर विगतदेखि जहाँ जहाँ त्यो अनुचित काम भइरहेछ, धाँधली भइरहेछ त्यहीँ भइरहन्छ, किनभने त्यहाँ प्र्याक्टिस भयो, ठ्याक्कै एक्सनै केही हुँदैन कि रिइलेक्सन पनि हुँदैन, अर्को एक्सन पनि हुँदैन। त्यो भएपछि के भयो भने सक्नेले गर्छ। अहिलेसम्म देखिएको जहाँ जहाँ धाँधली भएका छन् ती ती ठाउँमा सक्नेले गर्छ भन्ने मान्यता स्थापित भएको छ। त्यसको भुक्तभोगी म आफै हो। प्रमाण पुगेन भन्ने हो भने पुरै निर्वाचनका बुथ केन्द्रमा कब्जा गरेर मान्छे लाइन लाएर एकतिर राखेर ड्याङ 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 निश्चित मान्छेहरूले च्यात्दै हाल्दै गरेको भिडियो त्यो पनि प्रमाण हुन सकेन।